कसैलाई पनि सुशोभित गर्ने, बढाइ चढाइ गर्ने होइन, यो काम हामी एकदमै रोकौँ। सन्तुलनमा उभिएर जो मान्छेसँग जति छ त्यति लिने दिने चाहिँ हामीले बिर्सिनु पनि भएन, बिराउनु पनि भएन। त्यसो गरियो भनेदेखि जस्तो अघि मैले शेरबहादुरको कुरा गरेँ, एउटा व्यक्ति 5 चोटि प्रधानमन्त्री हुने भन्दा उसको जीवनको एउटा उदयको उत्कर्ष के हुनसक्छ ल भन्नुहोस् त। त्यस्तो व्यक्ति आज साधारण एउटा विषय देशमा पर्यो भन्दैमा यस्तो पनि कुनै नेता हुनसक्छ ल भन्नुहोस् त। अब यस्तो व्यक्तिलाई कतिले ढोगे होला, शेरबहादुर दाई भनेर कतिले खुट्टा मोले होला, कतिले जुत्ता सफा गरिदिए होला। हेर्नु त आज अवस्था। त्यस कारण यिनीहरूलाई बढाइ चढाइ गर्न छोड्नुपर्छ हामीले। यिनीहरू एउटै ड्याङका मुला हुन् र उस्तै मान्छे हुन्, यिनीहरू राजनीतिक कर्मीहरू हुन्। हामी यो तरिकाबाट जीवन चलाइरहेछौँ, उनीहरू राजनीतिबाट चाहिँ त्यो कुरा चलाइरहेछन्। अब जेल नेलको कुरा आयो, जेल नेल त नेपाल ब्रो पनि परिरहेछ होइन, अरू मान्छेहरू पनि पर्छन् होइन।
हो।
हामीले हिजो होइन है यसरी जाने जेल जीवन र यसरी जाने जेल जीवनको बिचमा अन्तर छ भन्दा भन्दै फस्यौँ नि त। लक्ष्य त उनीहरूको पनि सीमितै रहेछ होइन। अब तपाईँ यही भन्नुहोस् न, अब नक्कली भुटानीमा नीतिगत रूपमा कुरो बिगार्ने त बालकृष्ण खाँड हुन् नि, अब जेलमा टोपबहादुर परे। अब टोपबहादुर जनयुद्धबाट आएका छन्। अब हामीले महान जनयुद्धका योद्धा भनौँला, त्यस्तो मुद्दामा भित्र परिरहेछन्। अब मन्त्री भनेको इज्जतदार हुन्छ भन्ने हाम्रो भ्रम हो, तर रेशम चौधरीको मन्त्री प्रकरण देखिरहेछौँ। जेल बसी बसी स्वास्नीलाई चुनाव जिताएर हेर नेपाली जनताको कत्रो अपमान गरे यिनीहरूले। यिनीहरूकी एउटी स्वास्नीलाई खालि जेलको एउटा सहानुभूतिको कार देखाएर कैलालीका महान नेपाली जनताको बिचमा फालिदिए होला। अब रेशम चौधरीलाई गाह्रो छ, अन्याय गर्यो सरकारले भन्ने भ्रमबाट भ्रमित भएर भन्नु पऱ्यो, उनीहरूले रेशम चौधरीको स्वास्नीलाई घ्वाप्प विजय बनाएर माथि पठाइदिए। त्यही बहानाबाट यिनीहरूले मन्त्री पनि बनाए। के मन्त्रीको इज्जत रह्यो त यो देशमा? अहिले हेर्नु त ल, उनीहरूको लोग्ने स्वास्नीको झगडाले त्यो आन्दोलन नै समाप्त भयो। त्यस कारणले यिनीहरूलाई बढाइ चढाइ, फुलझडी लाउने, यस्तो ढोग्ने, जुत्ता पुछ्ने, यो सब काम नेपालीले छोडिदिएको राम्रो। यिनीहरूलाई चाहिँ झकझक्याउनुपर्छ, हामीले खबरदारी गर्नुपर्छ। तिमीहरू गलत मान्छे छौ, तिमीहरूले चाहिँ यो गलत बाटोमै एकदम ठिक छ हामीले भन्ने खबरदारी गर्ने हो हामीले। अरू कुरा चाहिँ फुलझडी लाउनुको कुनै पनि अर्थ छैन। रासोपाको महाधिवेशन हो, त्यो कर्मकाण्ड हो, पार्टीको जीवनको एउटा नियमित प्रक्रिया हो। पाहुनाहरू आमन्त्रित हुन्छन्, अब तिनीहरू त्यहाँ जान्छन् र फेरि त्यहीँ कम्मरै मर्काउँछन्, त्यहाँ मै ठिक हुँ सबै तिमीहरू गलत हौ भन्छन्। त्यहाँ केही नयाँ कुरा उनीहरूले भन्दैनन्, म ठिक हुँ तिमीहरू गलत हौ।
तर यहाँ चाहिँ बालेन शाहले नै अब गगन थापालाई घन्टी दिएर घन्टी बजाउन लगाए भन्ने विषयलाई फेरि बहसको विषय बनाइएको छ। त्यहाँ पनि हुटिङ भयो डाक्टर साहब। बालेन शाहले जब गगन थापालाई घन्टी दिएर घन्टी बजाउन लगाए, अन्य त्यहाँका आमन्त्रित चाहिँ नेतागणलाई घन्टी दिएर घन्टी बजाउन लगाए, त्यही नै विषय बन्यो फेरि।
तपाईँले अझै पनि मान्नु भएन। अब यो त उनीहरूले मान्छे चाहिँ किलर हुन्छन्, नीतिगत रूपमा जनताको ज्यान लिएका हुन्छन्, तर टुनीखेलमा उनीहरूले गएर पर्या उडाउँछन्। के अर्थ हुन्छ भन्नु त ल? यता मान्छे मारेको छ, उहाँ चाहिँ परेवा उडाएको छ। यसलाई उनीहरूले राजनीति भनेका छन्। एउटा घटना थियो, त्यो बेला म डोटीमा थिएँ। त्यसको शिरमा चाहिँ खप्तड भन्ने एउटा पहाड छ, हिमाल, पवित्र पहाड हो त्यो, त्यहाँको सबभन्दा पवित्र भूमि मानिन्छ खप्तड। त्यहाँ चाहिँ एकजना भारतीय स्वामी बस्थे। त्यस्तोलाई के भन्छ स्वामी, ठुलो ठुलो पण्डित स्वामीलाई के भन्छन् यिनीहरू?
महात्मा,
महात्मा जस्ता सन्त भनौँ न, एकजना सन्त चाहिँ त्यहाँ बस्थे।
सन्त।
तिनको नाम त अर्कै होला, तर खप्तडमा बसेको हुनाले खप्तड स्वामी भन्ने उनको नाम हो र त्यो नाममा उनले प्रशस्त किताबहरू पनि लेखेका छन्, विचार विज्ञान इत्यादि भनेर किताब पनि लेखेका छन्।
तिनलाई चाहिँ नेपाली सेनाको हेलिकप्टरले लाने ल्याउने गर्दो रहेछ। तिनको दरबारसम्म पहुँच्थ्यो, नेपाली सेनाको हेलिकप्टर प्रयोग गर्ने, दरबार आउने, अनि फेरि दरबारले यहाँबाट सिलगढीमा लगेर एक रात राख्ने, सायद त्यहाँबाट माथि उचाल्थ्यो होला। खप्तड स्वामी आउनु भएको छ, दर्शन गर्न जानुपर्छ भने त्यहाँ ठुलो पिपलको बोट छ, शैलेश्वरी मन्दिरको आडैमा ठुलो पिपलको बोट छ, त्यहाँ ल्याएर स्वामीलाई राखे। स्वामीजी आउनु भएको छ, ल दर्शन गरेर सबै लाइन लागेर त्यहाँ पुगे। अब मलाई गाह्रो पऱ्यो, सब घ्वाप घ्वाप खुट्टामा ढोगिरहेछन्, मेरो मनले यो कुरा मानेको छैन। म त्यो बढ्ता हुन्छ होला, मलाई मन्त्र सुनाउने पुरेतको पनि खुट्टा ढोग्ने कुराको विरोधी म। नमस्कारसम्म गर्ने एउटा शिष्टाचार हो, त्योभन्दा अरू बेकार हो भन्ने मेरो मान्यता। अब म के गर्ने, मलाई एकदम गाह्रो पर्यो। यो घन्टी बजाउन लाउने कुरा पनि त्यस्तै नै हो। उनीहरूको घन्टी अर्काले किन बजाउने हो? बिम्बको रूपमा त्यहाँ राख्नु त्यो उनीहरूको फोरम हो, ठिकै छ, तर त्यसलाई जबरजस्ती बजाउन लाइयो भनेदेखि त्यो आत्माले नै मानेर बजाइयो होला कि व्यवस्थाले मात्रै बजाइयो होला त?
हो, व्यवस्थाले बजाए जस्तो देखिन्छ डाक्टर साहब। त्यो गगन थापाले त टाउको तल निहुराएर घन्टी बजाउँदै हुनुहुन्थ्यो।
त्यस कारणले अब मैले भने अब यतातिर बेकारमा फेरि यिनीहरू त खराब एउटा आचरणका मान्छे छन् क्या। मान्छेलाई अब महेन्द्रबहादुर पाण्डेको अघि कुरा गरेँ नि त होइन, महेन्द्रबहादुर पाण्डे आफै युनिभर्सिटीका लो ग्रेडका प्रोफेसर हुन्, प्रोफेसर हुन् कि लेक्चरर हुन् के हुन्, उनको ल्याकतले त लेक्चररभन्दा माथि नहुनु पर्ने हो, तर यिनीहरू पार्टिसन आधारमा त्यहाँ प्रोफेसर बनाउँथे। त्यो सबै जेनजीको विस्फोट त्यो सबै जगमा भएको छ नि त। अब त्यस्ता मान्छेले पीताम्बर शर्मालाई सम्म चाहिँ होच्याएर बोलेको मैले सुने, छक्क परेँ म त। त्यस कारणले यो पटक्कै हामीले गर्नु हुँदैन। अब त्यो आत्माले मान्ने र कहाँ एउटा मैले सुनिरहेको थिएँ, मैले मेरो आत्माले चाहिँ मानेन तर मैले हाउभाउले चाहिँ मान्नुपर्ने भयो भन्ने एउटा व्याख्या थियो, कुन चाहिँको थियो मैले सन्दर्भ बिर्सेँ। तपाईँलाई आत्माले मान्नु र बाध्यताले मान्नु, अब खप्तड स्वामीलाई त्यहाँ राखी छोडेको छ। अब सबैले जसरी मानेका छन् मसँग त्यसरी मान्नुको त्यहाँ विकल्प देखिँदैन थियो, तर मेरो आत्माले त्यो कुरा मानिरहेको थिएन। कसैलाई सम्मानजनक अभिवादन गर्नु एउटा कुरा हो, तर कसैको चरणमै पर्नु त घातक कुरा हो नि। मेरो मनले चाहिँ त्यो भन्थ्यो। अब मेरो विचारमा यो घन्टीको कुरा पनि त्यही हो। एउटा परिपाटी पनि हामीले, त्यसकारण पनि म यो बोलिरहेको छु, एउटा परिपाटी पनि विकास गर्नु पऱ्यो नि त। सबै मान्छेको आत्मस्वाभिमान हुन्छ, आत्मसम्मान हुन्छ। जस्तो यो राजाहरूलाई चाहिँ गोजीबाट रुमाल झिकेर राजाको जुत्ता नेपाली सेनाको जवानले पुछिदिएको तस्बिरहरू देखिन्थ्यो क्या। के गरेको यो सामन्ती राजालाई भनेर यिनीहरूले उडाए। पछि विद्या भण्डारीको राष्ट्रपति कालमा पनि त्यही हो, फेरि नेपाली सेनाले विद्या भण्डारीको छोरीहरूको जुत्ता बोकिदिनु पर्ने, उनको झोला बोकिदिनु पर्ने, यस्तो देखियो। This is not good. उनीहरूले त एउटा राष्ट्रसेवकको रूपमा पो वर्दी लगाएको हो, त्यो उनीहरूको राष्ट्र सेवा हो, त्यो घरेलु कामदार होइन नि त उनीहरू। नेपाली सेना भनेको, नेपाल प्रहरी भनेको घरेलु सेना, घरेलु कामदार हो। र म त्यति बेला इलाममा थिएँ, डोटीपछि म इलाममा आएँ, भुइँचालो गयो त्यहाँ 45 सालमा घातक भुइँचालो गयो। अनि ल गाउँ गाउँ घुम्न भुइँचालो अवलोकन गर्न जाने भन्ने प्याकेज सिडिओ साहबले राखे। अब त्यति बेलाको सिस्टम अनुसार जिल्लामा चाहिँ सिडिओ, जिल्ला सभापति, प्रहरीको डिएसपी, क्याम्पस चिफ, यिनी चारजना मुख्य मान्छे हुन्थे त्यहाँका। ल क्याम्पस चिफलाई बोलाऊ भन्थ्यो सिडिओले। म गएँ। दिउँसोभरि चाहिँ छिया छिया भएको इलाम जिल्ला अवलोकन गरियो, त्यहाँको अप्ठ्यारो पीडा जम्मै देखियो, जे जो गर्नुपर्ने सारा कुरा भयो। बेलुका एउटा कुन चाहिँ ठाउँ रक्से कि के भन्ने ठाउँ थियो, त्यहाँ बस्न आयौँ। बेलुका बास आएपछि सबैले आफ्नो पोजिसन गरियो। डिएसपी साहबले पनि जुत्ता फुकाल्नुभयो, मोजा पनि फुकाल्नु, है चौधरी जुत्ता खकाल भनिदियो डिएसपीले त्यो चौधरी भन्ने अङ्गरक्षकलाई। साफ भन्यो, थपक्कन जुत्ता लग्यो, मोजा लग्यो, पखालेर ल्याएर आगोको छेउमा चाहिँ सेकाइदियो।
यो काम हो र प्रहरी जवानको? घरेलु कामदार हो ऊ। अब अहिले पनि यहाँ नेपालमा चाहिँ धेरैजसो जो यिनीहरूले भिआइपी भनेर फटाहरू 4800 भिआइपी, नेपाल संसारमा सबैभन्दा धेरै भिआइपी हुने ठाउँ हो यो नेपाल भन्ने देश। जस्तो चाइनामा चाहिँ 150 जना, रसियामा 200 जना, इन्डियामा 1500 जना भिआइपी छन् भने हाम्रो नेपालमा 4800 जना भिआइपी। कसरी हामीले यिनीहरूलाई पाल्ने ल भन्नु त? यो सङ्ख्या अब अहिले घर जति पनि सिएनसी होला, प्रहरीको आइजी होला, अर्को होला, सबैको घरमा उनीहरूले यिनीहरूलाई यसरी नै राखेको छ। बालेन शाहले मात्रै प्रधानमन्त्री भएर 700वटा त गाडी फिर्ता गरेको भनेर मैले सुनेको छु।
हो।
घर घरमा चाहिँ गाडी यिनीहरूको, जनै शेरबहादुरलाई अलग, शेरबहादुर स्वास्नीलाई अलग, शेरबहादुरको छोरालाई राजा साहेब भन्नु पर्यो, त्यो राजा साहेबलाई अलग, राजा साहेब भनेपछि उसको स्वास्नीलाई दुलही साहेब भन्ने होला, दुलही साहेबलाई अलग, अनि ऋण बोक्ने चाहिँ तिमी हामी जस्ता कमैया। यसरी यिनीहरूले देशलाई छिया छिया बनायो नि त। फलस्वरूप हामी संसारमा माग्ने जस्ता भयौँ, काहीँ इज्जत हुँदैन। नेपाली भन्ने बित्तिकै पुवर कन्ट्री भनिदिन्छन्, पल्टाइ पल्टाइ पासपोर्ट हेर्छन् त्यहाँ, चुइक्क तपाईँको बडी ल्याङ्ग्वेज यताउता बिग्रियो भनेदेखि that side भन्छ, ऊ त्यहाँ लगेर ठिङ्ग्याइदिन्छ 2 घन्टामा। एउटा हाम्रो भाइहरूको ग्रुप आउँदो रहेछ साउदीबाट, ट्रान्जिट परेछ दिल्ली, कहाँ एउटा के सोधपुछ गर्यो त्यहाँ, अब कालो चस्मा लगाएर छ यस्तै, मैले यो मोतीबिन्दु भएर कालो, मलाई त कालो चस्मा किन लगायो भन्छन् होइन, मोतीबिन्दु भएर लगाएकै साथी हो मैले कालो चस्मा। फेरि अन्य अवस्था नि कहिलेकाहीँ लगाइरहेको हुन्छु घाम परेको हुनाले। अब त्यहाँ चाहिँ इन्डियनले कालो चस्मा क्यौँ पहिना भनिदियो अरे, अनि नेपाली त्यही हो बोल्नमा त त्यो छिटो हुन्छ नि नेपाली बोल्नमा, त्यसको पनि ऐतिहासिक कारण छ, किनभने उसमा विदेशीको र परचक्रीको शासन उसको टाउकामा कहिले पनि परेको छैन क्या। हाम्रा पूर्ववर्ती शासकहरूको सबभन्दा ठुलो महानता पनि यही हो, हाम्रो देश कहिले पनि चाहिँ परतन्त्रमा गएन, अर्काले यसको प्रभुत्व लिएन भन्नेमा गौरव गर्छन् नि। फलस्वरूप हामीमा अलिकति इगो छ नेपालीहरूमा, नदब्ने नडराउने यस्तो खालको। त्यही नदब्ने र निडरताबाट हामीले यहाँसम्म ल्यायौँ आफूलाई। तर अहिले समय बदलिएको छ, हामी नडराए, हामीमा निडरता भए पनि हाम्रो ग्राफले हामीलाई तल लगिसकेको छ, ग्रे नेसन भइसकेका छौँ हामीहरू।
हो।
अब यो ग्रे नेसनलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामी ब्ल्याक नेसनमा जान्छौँ। अहिले जे बमन्डर बालेन शाहले गरिरहेछ, सबै चाहिँ उद्यमीहरू चाहिँ जेलमा पुर्याइएका छन्, अख्तियारलाई समेत थर्काइएको छ, शेरबहादुरको घरमै गएर चाहिँ पुर्जी टाँसिएको छ। सायद यो गरिनुहोस् भने तिमीहरू ग्रे नेसनबाट अझ डार्क हुन्छौ भनेको हुनाले नै यो भएको हो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ मलाई। त्यस कारण हामी फुकी फुकी यो विषयलाई उठाउँछौँ, नत्र त के गाह्रो। अब यो जेनजी विस्फोटबाट आगो लगाएर सरकार आइरहेछ, यिनीहरूको ट्र्याक ठिक छैन। वास्तवमा यिनीहरूलाई त हामीले त दुरुत्साहन गर्नुपर्ने हो यिनीहरूको ट्र्याकबाट हेर्ने हो भनेदेखि। तर उनीहरूले त्यो कुरा स्पष्ट नपारे पनि हामीलाई ग्रे, किन अर्थमन्त्रीले भनि पनि सकेको छ हामी चाँडै ग्रे नेसनबाट मुलुकलाई निकाल्दैछौँ भनेर, यो सब त्योसँग सम्बन्धित जस्तो लाग्छ क्या मलाई।
हो।
त्यस कारणले नीतिगत कुराहरूमा हामी अलिकति प्रवृत्त भएका छैनौँ क्या नेपालीहरू। सस्तो बोल्ने, गाली गलौज गर्छ। परराष्ट्र मन्त्री भइसकेको व्यक्तिले त एउटा प्रोफेसरलाई कसरी सम्मान गर्नुपर्छ भन्ने थाहा पाउँदैन भने उसको चौहानी कार्यकर्ता जो आरआरमा टिचर कुटेर त्यहाँको प्रेसिडेन्ट भएको छ त्यसले के डेकोरा मेन्टेन गर्छ र? त्यस कारण एउटा आदर्श थियो हिजो भने 2007को दशकमा, त्यसपछि पनि एउटा आदर्श थियो, नेताहरूलाई सम्मान गर्ने, विचारलाई सम्मान गर्ने यस्तो थियो। तर बिस्तारै उनीहरूले व्यवहारबाट के देखायो भने यिनीहरू सम्मानोचित मान्छेहरू होइनन्। केपी ओलीकै बोलीचाली हेरौँ न, केपी ओलीकै प्रभाव महेन्द्रबहादुर पाण्डेमा परेको हो नि त। पिएचडी त्यो मुला पिएचडी जसले पनि गर्छ नि त्यो मुला पिएचडी त। अब केपी ओली, अब महेन्द्रबहादुर पाण्डेको पनि त्यही नै लेभल हो होइन। अब परराष्ट्र मन्त्री बनाइदिएपछि म एउटा एमालेकै मन्त्री नै भइसक्यो, एउटा खरदार थियो क्या युनिभर्सिटीको, हाम्रो युनिभर्सिटीमा पढाउँदा खरदार थियो त्यहाँको। अब त्यही केपी ओलीको बाटो समात्यो, भ्वाक्क मन्त्री भइदियो। एउटा कार्यक्रममा म पनि थिएँ, अगाडि आएर बसिदियो। म त जे पनि मन्त्री लेभलको मान्छे हुँ, सबैले थाहा पाउनु पऱ्यो नि भनेर कपाल भर्काइदियो।
तेरिका हिजोको खरदार आज यस्तो भन्न लाग्यो, के भयो यस्तो भन्ने त मलाई लागेको थियो। तर उनीहरूभित्र अहङ्कार र दम्ब चाहिँ बढिसकेको रहेछ। म के हुँ, म कसरी मन्त्री भएँ, मन्त्री भनेको के हो, विचार भनेको के हो, विचारमा स्खलन आयो भने त्यसलाई जनताले कसरी हेर्छन्, त्यसपछि दण्डित भइयो भने इतिहासमा हाम्रो स्थान कहाँ हुन्छ थाहा पाउनु परेन। अहिले ल भन्नु न, अहिले जुन किसिमको प्रवृत्ति सत्तामा हाबी देखिन्छ, राजनीति विचार सिद्धान्तका दृष्टिकोणले ग्राफमा उनीहरू कहीँ पनि भएका मान्छे हुन् त। किनभने यिनीहरूले यति चिज बिगारे, यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने बाहेक नेपाली मतदाताले सोचेकै थिएन। डङ्की डङ्, नत्र भने अब झापामा बालेन शाह जित्ने, केपी ओली हार्ने यो कल्पना गर्न सकिने कुरा हो। त्यसकारण मैले यो नगरौँ राम्रो हुँदैन भनेको मलाई नै लखेटे रासपावालाले। अशान्ति हुन्छ भन्थेस्, खोइ त अशान्ति। मेरो हिसाब के थियो भने अलिकति, किनभने उनीहरू एउटा त्यागबाट, एउटा विचारबाट, एउटा बलिदानबाट यहाँ आइसकेका व्यक्ति भएको हुनाले हामी पनि कुन ठाउँमा उनीहरूलाई के स्थान हो भनेर उनीहरूको स्थानै छिन्नुपर्छ भन्ने त हामी कहिले पनि थिएनौँ नि। होइन, हाम्रो खबरदारी यहाँ थियो। तर उनीहरूमा त्यो परिष्करण देखिएन। उनीहरूलाई अहिले पनि हामी नै ठुला हौँ, हामी नै जान्ने हौँ, अरूलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने नै भूत सवार रहेछ भन्ने कुरा त्यो महेन्द्रबहादुर पाँडेको अभिव्यक्तिबाट मैले त्यो अनुभूत गरेँ क्या। यति यिनीहरू चाहिँ चढेका छन्, यिनीहरू कहाँ आइसक्यो आफू उनीहरूलाई थाहा छैन, त्यत्रो पार्टी कहाँ पुगिसक्यो यिनीहरूको कारणले गर्दा नि त। सानो पार्टी सानो त्याग बलिदान छ त त्यो नेकपा एमाले भन्दा, नेपाली काङ्ग्रेस भन्दा, माओवादी भन्दा, ऊ भनौँ प्रचण्डै माथि 50 लाखको टाउकाको मूल्य तोकेको थियो कि थिएन?
हो,
संयोगले नै बचेका हुन् उनीहरू, मारेका त मारेका मारे हुन्थे। त्यो कस्टबाट उनीहरूले आजको दिन ल्याएका हुन् नि, यो हामीले ल्याएको उनीहरूले ल्याएको हो नि। तर उनीहरूले यो ल्याएको कुरालाई जस्तो प्रकारको कुशासनको शिकार बनाइदिए त्यसको कुणा कर्कट त आज देखा परेको हो नि। यिनीहरूको कुशासनको कुणा कर्कट आजको परिस्थिति, यिनीहरूले पनि कुशासन गरे भने त अर्को कुणा कर्कट पैदा हुन्छ। जे पैदा भए पनि जस्तो भए पनि यदि गलत भयो भने त्यो बोझ कसले बोक्नुपर्छ भोलि? त्यो त निमुखो नेपाली जनताले।
नेपाली हो।
अब ऋण यिनीहरूले यसो गर्छ, 4800 भिआइपी भन्यो होइन हामीले, 700वटा गाडी भन्यो, त्यसको ऋणको बोझ त तपाईँको टाउकोमा छ। पञ्चायतको अन्तिम दिनमा सबै नेपालीमाथि बढीमा 20,000 ऋण थियो होला, अब अहिले लाख नाग्यो। यस्तैले गर्दा लागेको हो नि त। शेरबहादुरको कुरा गर्दाखेरि 67 सदस्यसम्म क्याबिनेट बनाए। एउटा मन्त्री पाल्नु पऱ्यो भने केही नभए 2 करोड खर्च हुँदो महिनाको। त्यो सबै ऋणबाट, किनभने अहिले तलब खुवाउनु ऋण लिनुपर्छ यिनीहरू नै भन्दैछन्। अहिलेको जस्तो बाध्यता हेर्नु न शासकहरूको, स्वर्णिम वालेको तपाईँ अगाडि कुरा गर्नुभयो, ऋण लिने जहीँ तहीँ ऋण लिएर देश लड्न खोज्ने भन्थे हिजो यिनीहरू।
हो।
अहिले इतिहासकै सबभन्दा द्रुत गतिले ऋण लिनेमा अहिलेको सरकार पर्छ। किनभने ऋण लिएन भने तलब खुवाउन सकिँदैन, तलब खुवायो भन्नु भनेदेखि मान्छे चाहिँ हाजिर गर्न अफिस पुग्दैन। यही हो नि हाम्रो कन्सटेन्ट। र अहिलेको गुरुत्तर दायित्व भनेको चाहिँ के भने यो कन्सटेन्टबाट देशलाई कसरी निकाल्ने, अहिले विचार विमर्श गर्नुपर्ने विषय यो हो। अहिले पनि हामी फलानाको महाधिवेशन भयो, फलानो र फलानाको बिचमा भेटघाट भयो, फलानो हाँस्यो, फलानो कालो चस्मा लाएर गएको थियो, यस्तोमा छ। यसको के मतलब छ अहिले?
अब भनेको कुरा जाउँ त डाक्टर साहब, बालेन शाहले रासोपाको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा के के भने भन्ने विषय छ। उहाँले अख्तियारलाई 5 घन्टा मात्र होइन, आवश्यक पर्दा 5 वर्ष नै राखेर सल्लाह गरिन्छ।
त्यो मलाई ब्रिफिङ गरेर समय खर्च नगर्नु, त्यो मैले सबै सुनेको छु र त्यो उनले चाहिँ अरूको भन्दा सारभूत कुरा भनेको छ। मुख्य कुरा उनको अभिव्यक्तिमा राजनीतिक फ्लेभर छैन, डेभलपमेन्टल फ्लेभर मात्रै छ। र उनले खुल्लम खुल्ला के भनेका छन् भने म राजनीतिमा होइन, म विकासमा चासो राख्छु भनेका छन् उनले। त्यसका लागि जो जे गर्नु पऱ्यो भने गर्छु, अख्तियारको सिमानाको तिमीहरू बबन्डर नगर, त्यो सबै मलाई थाहा छ, देश विकसित हुनु पर्यो, म त्यसको लागि आएको भनेर भने त्यो भनाइमा मलाई केही आपत्ति छैन। दलका नेताहरूले राजनीति मात्रै पस्किन्थे, अब उनले त्यहाँ भने तिमीहरू जस्तो हामी विगत कोट्याएर बस्दैनौँ,
हो, प्रतिशोध लिँदैनौ।
प्रतिशोधमा जाँदैनौँ, किनभने त्यही चिजबाट आजको स्थिति आएको छैन। रवि लामिछानेमाथि उनीहरूले जो जे गरे, रवि लामिछानेमाथि उनीहरूले गर्नुपर्ने प्रशस्त गल्तीहरू रवि लामिछानेसँग थिए, तिनलाई थाँती राखे र सहकारीको नक्कली मुद्दा अगाडि ल्याइदिए।
जनताले सब देखिरहेको थियो। त्यसकारण भारी पुग्ने गरी बालेन शाहले त्यहाँ अब यिनी बोल्दैनन् आउँदैनन् भन्थे नि त यिनीहरू, म बोल्छु पनि आउँछु पनि भन्ने सन्देश पनि त्यहाँ प्रवाहित भयो।
हो। नबोलौँ भन्यो, बोल्ने समय आइहाल्छ पनि भन्दै हुनुहुन्थ्यो।
अब त्यस रूपमा मैले बुझिनँ कुन रूपमा बोल्ने भने बालेन शाह बोल्नै जान्दैनन्, उभिनै सक्दैनन्, गाँजै मात्रै खाइरहन्छन् भन्थे त्यही कमैयाहरू त फेरि त्यहाँ त त्यस्तो त देखिएन। भनेपछि यसलाई चाहिँ मैले कुन रूपमा बुझेको छु भने उनको आफ्नो मौलिकता, हामीले यस चिजलाई त्यस रूपमा बुझ्नुपर्छ, किनभने यो उनीहरूको प्राप्ति होइन, यिनीहरूको असफलताको परिणाम मात्रै हो यो। मैले बाटो भिराएँ, म जाँड खाएर जथाभावी गर्न थालेँ भनेदेखि त घर परिवारमा त मेरो विस्थापन सुरु हुन्छ र यसको कारण घर परिवार होइन, मै हुँ। त्यो चिज मैले बुझिदिनुपर्छ। अब यी भनौँ न दलहरूलाई हामी 35 वर्ष ढोग्यौँ नि,
हो।
यिनीहरूले यिनीहरूका स्वास्थ्यलाई समेत गएर ढोग्न लगाए र यिनीहरूमा पटक्कै सुधार छैन। ती यिनीहरूको अघि महेन्द्रबहादुर पाण्डेको मैले कुरा गरेँ नि, त्यसबाट उनी त्यत्रो परराष्ट्र मन्त्री भइसकेको व्यक्ति त आफूभन्दा वरिष्ठ प्रोफेसरलाई कसरी सम्बोधन गर्नुपर्छ भने थाहा पाउँदो रहेछ भने आरआरको चौहानी अखिलका केटाले कहाँबाट बुझ्छ? त्यो सम्भवै छैन नि। यिनीहरूले निर्माण गरेको दुष्प्रवृत्ति हो नि त्यो। गुरुलाई सम्मान गर्नुपर्छ, सिनियरलाई सम्मान गर्नुपर्छ भन्ने स्कुलिङ त रहेनछ नि त त्यहाँ। थाहा पाउनुपर्छ नि आफू कुन लेभलको मान्छे थिएँ, कुन लेभलसम्म पुगेँ र के भयो भन्ने कुरा थाहा पाउनु पर्दैन। कसरी मान्छे परराष्ट्र मन्त्री हुन्छ, कसरी मान्छे राजदूत हुन्छ, कसरी मान्छे नेता हुन्छ थाहा पाउनु पर्दैन। त्यसो भने लौ त भने मान्छेले बालेन शाह ल्याइदिए, खानुहोस् न फुदो। अब तैँले चाहिँ जे गर्दा नि हुने, अरूले केही पनि नगर्ने भन्ने हुन्छ भन्ने सन्देश त हो नि। बालेन शाह भने पनि रवि लामिछाने कुन सा पोलिटिकल हुन् र यिनीहरू? पोलिटिकल मान्छे हुन् यिनीहरू? राजनीतिमा यिनीहरूको लगानी छ? सामान्य आफ्नो सुती खेती गरिआएका मान्छे थिए यिनीहरू। यिनीहरूले हेप्दै ठेल्दै हेप्दै ठेल्दै प्रधानमन्त्रीको कुर्सीमा पुर्याइदिएको यही नै कथा हो। रवि लामिछाने त सिम्पल एनटिभीको एउटा प्रस्तोता मागेका, त्यति होइन।
हो। हो।
अब यिनीहरूले बुझ्नुपर्ने त्यही एनटिभी, त्यही गुखापत्र छ, ती अरू छन्। अहिले पनि हामीलाई त्यहाँभित्र छिर्न दिँदैनन्। अहिले पनि उनीहरूलाई के लाग्छ नि, यो हाम्रो हो, तिनीहरूको हो, त्यो हाम्रो करबाट चल्ने संस्था तिनीहरूको मात्रै हुन्छ, तर उनीहरूलाई त्यस्तो लाग्छ। फल उनीहरूले अझ भोग्नुपर्छ खतरा ढङ्गले। सबैको हो नि, साझा हो नि, यो देश त सबैको हो। तर उनीहरूले ऋण जति निमुखो नेपाली जनताको टाउकामा हालिदिए, धन जति आफ्नो बनाइदिए, अब फल भोग्दैछ। त्यस कारण यहाँबाट शिक्षा लिने कि नलिने मूलभूत प्रश्न चाहिँ यो। रुसीमा एउटा उखान छ कि इतिहासले मान्छेलाई केही पनि भन्दैन अरे क्या, दण्डित मात्रै गर्दै जान्छ अरे। किन इतिहास त निर्जीव हुन्छ। तपाईँले इतिहासमा बाटो बिराउनु भयो भनेदेखि तपाईँले समय लाग्ला, तर दण्डित त हुनु परिहाल्छ नि। र राजाहरूले भनौँ न, अब राजाहरूले हिजो 64-65 सालसम्म पनि संवैधानिक राजतन्त्रको ट्र्याक छोडेको थिएन मान्छेले। बेबी किङ भन्दै थिए, गिर्जाहरू नै भन्दै थिए। हुँदैन मलाई बेबी किङ भन्न थाले ज्ञानेन्द्र। समयले नेटो काटिसकेको थियो, किनभने जब 61 सालमा राजाले टेकओभर गरे त्यो चाहिँ 21औँ शताब्दीको अनुकूल हुँदैन थियो। अब यदि त्यसलाई जबरजस्ती अनुकूलतामा कन्भर्ट गर्ने हो भनेदेखि त्यसमा केही जनतालाई एक्सेप्टेबल हुने खालका, मुलुकले परिणाम पाउने खालका कदमहरू चालेको भए त्यो हुन्थ्यो। फेरि केही पनि कुरा पुष्टि भएन। केही पनि कुरा पुष्टि नभइसकेपछि 62-63को जनआन्दोलन भयो, त्यसले राजतन्त्रलाई निलम्बनमा पुर्याइदियो। र यी सबै हिसाब किताबहरू जोडिँदै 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 आखिरमा यो गगन थापाहरूकै कन्क्लुजन हो। उनीहरूको भनाइ चाहिँ के थियो भने राजासँग कम्प्रोमाइज गर्न सकिँदैन, किनभने कम्प्रोमाइज गर्दा गर्दै हामी यो ठाउँमा आइपुग्यौँ। पहिलो दोस्रो तेस्रो पुस्ताकोसम्म समय गयो, ज्यान गयो, त्याग बलिदान भए, तर राजतन्त्रमा चाहिँ सुधार देखिएन भनेपछि उनीहरूले गणतन्त्रको एजेन्डा अगाडि लिएर आए। तर फल रासोपाको पल्टामा पुग्यो, किनभने गणतन्त्र त ल्याए तर गणतान्त्रिक आचरण भएन। त्यहाँ पनि उही नेता, नेतापछि नेताकी स्वास्नी, त्यसपछि उसको छोरो, अब यता राजकुमारहरूलाई सरकार सरकार भन्दै थिए भने अब शेरबहादुरको छोरालाई राजा साहेब भन्नुपर्ने भयो, शेरबहादुरको छोरालाई रानी साहेब भन्नुपर्ने भन्ने कुरा त त्यही रहेछ। धेत यिनीहरू त भनेर मान्छेले रवि लामिछाने ल्याइदिएको यति हो नि त कुरा त। यो परिणाम हो, कारण यिनीहरू भन्छु नि म, यो त परिणाम मात्रै हो। अब यिनीहरूले पनि कथा दोहोऱ्यायो भनेदेखि विषय पुनरावृत्त हुन्छ। त्यसकारण हामीले पर्खेर हेर्नुपर्छ र यिनीहरूलाई वार्न गराउनुपर्छ। मेरो आवाज यहाँ हो, यिनीहरूको पछाडि पछाडि हेलिएर गइयो, यिनीहरूसँगै जिउजिउकार गरेर चाहिँ एउटा पदको चाहिँ भिक्षा माग्न थालियो भनेदेखि बास इतिहास अन्त्य हुन्छ हाम्रो। पद प्रतिष्ठा तिमीहरू नै खाओ। अहिले तिनै ती अघि हामीले नयाँ नेपो किड्स नेपो बेबीहरूको कुरा गऱ्यौँ नि, 35 वर्ष कि 35 वर्ष भन्छन्, के रहेछ कथा भनेको त आफै 35 वर्षको उपज रहेछ। दीपक कृष्ण बास्कोटाको छोरी भने पनि नेपो किड्स, भरतमोहनको छोरी भने पनि नेपो बिबी, शरदचन्द्रको ज्वाइँ भने पनि नेपो किड्स, अब अरूका प्रचण्डका छोराछोरी चाहिँ नेपो किड्स हुने, काङ्ग्रेसका गिरिजाका छोराछोरी नेपो किड्स हुने, अनि आफू उही यो हाम्रो सिके राउतले भनेको हो क्यारे, एमालेमा हुँदासम्म भ्रष्टाचारी, रासोपाको मेसिनमा पस्ने बित्तिकै सदाचारी, त्यस्तो हुन्छ, गम्भीर कुरा हो नि त त्यो त। तर यहाँ भाष्य त्यस्तो छ, जस्तो के भनिएको छ भने रासोपाभित्र पनि 26 जना काङ्ग्रेस छन् अरे जो सांसद भएका छन्, 22 जना एमाले छन् अरे, 18 जना माओवादी छन् अरे। अब तिनीहरू एमाले काङ्ग्रेस माओवादीमा हुँदासम्म भ्रष्टाचारी, रासोपा हुने बित्तिकै सदाचारी, त्यो त हुँदैन होला। जस्तो स्वर्णिम वाग्लेकै कुरा छ, खाटी काङ्ग्रेस होइन नि त,
हो।
भ्रष्ट थिए कि थिएन नि त काङ्ग्रेसमा हुँदा, रासोपामा आउने बित्तिकै सदाचारी भइहाले त। त्यसरी हेऱ्यो भने सही निष्कर्ष हुँदैन। कसरी हेर्नुपर्छ भने जसको नाम हामीले लिएका छौँ तिनीहरूले देश बर्बाद गरेको हुनाले र त्यो बाटोबाट देश बर्बाद हुने हामीले देखिसकेपछि हामीले विद्रोह गरेका हौँ र रासोपा बनाएका हौँ। अब हामी कस्ता हुन्छौँ त्यो नीतिबाट हेर्दै जाओ, व्यवहार आचरणबाट हेर्दै जाओ, उनीहरूले भन्ने यति हो, बाँकी चाहिँ समयले भन्छ।
अब यो सीमाको विषयमा प्रधानमन्त्रीमाथि जुन विषय उठाएको थियो डाक्टर साहब, उहाँले मेरो राष्ट्रियताप्रति कसैले पनि आशंका गर्नु पर्दैन, सीमा विवादबारे मध्यस्थकर्ता खोज्नुपर्छ भनेको होइन भन्दै हुनुहुन्छ हिजो।
अब त्यो पनि मैले देख्दाखेरि त्यति परिपक्व भनाइ छैन, किनभने राष्ट्रियता भनेको नागरिकता हो। बालेन शाहको नागरिकतामा कसैले पनि शङ्का गरेको मलाई थाहा छैन। अब यस्तो त्यस्तो भन्ने त त्यो सभ्यताको तह अनुसार हो होइन, त्यो त मान्छेले भनिरहेकै हुन्छ। तर हाम्रो चाहिँ किराँत, शाक्य, विदेह र खस यो चारवटा सभ्यताको सम्मिलन सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ र यी चारै उद्भवका नेपालीहरूको समान हैसियत हो। यहाँभित्र चाहिँ उच निच विभेद, यो बहिष्करण, हालीमुहाली यस्तो कुरा थियो। त्यसलाई हटाउनको लागि नै समावेशी राज्यको अवधारणा ल्याएका हुन् दलहरूले 72 सालको संविधानमा। उनीहरूले त्यो अनुसारको आचरण नगरेको हुनाले मात्रै उनीहरूमाथि आलोचना तीव्र बनेको हो। त्यसकारण बालेन शाहको राष्ट्रियतामाथि सभ्य मान्छेले प्रश्न उठाएको छैन, असभ्य र जङ्गलीको कुरा चाहिँ अर्कै हो। जसरी अघि हामीले महेन्द्र बहादुर पाण्डेको बोलीचालीको कुरा गऱ्यौँ नि, त्यस्ता मानिसहरूको शब्दावली र बोलीचाली भन्ने कुरा चाहिँ अपवाद हो, त्यो उनीहरूको सांस्कृतिक धरातलको कुरा भयो। उनको राष्ट्रियतामाथि कसैको पनि प्रश्न छैन। कोही मान्छे मधेसको कुलमा जन्मिनु नै अराष्ट्रिय हुनु त्यस्तो हुन सक्दैन, सिद्धो कुरा। अब सिमानाको हकमा चाहिँ उहाँले त्यति बेर पनि अपरिपक्व बोली नै दिनुभएको हो, मध्यस्थताको कुरा नै गर्नुभएको हो, मध्यस्थता नै गर्नुभएको, सुगौली सन्धि नै भन्नुभएको हो। त्यो अपरिपक्व नै भनाइ छ। नेपालले पनि जग्गा मिचेको छ भन्ने शब्दावली त मैले देख्दाखेरि अक्षम्य एउटा गल्ती नै भएको छ त्यहाँ। त्यसकारण नेपाली नेताहरूमाथि अहिले नै भर गर्न सकिँदैन। मैले त्यही कारणले भनेको जस्टिफिकेसन नै खोज्ने क्या, मैले असावधानीवश अथवा यो आशयबाट यस्तो भन्न पुगेकोमा जे भ्रम उत्पन्न भएको छ त्यसलाई लिएर मलाई नरमाइलो चाहिँ लागेको छ। तर मेरो प्रतिबद्धताप्रति देशवासीहरूले आशंका नगर्नु नै राम्रो हुन्छ मात्रै भनिदिएको भए त्यो धेरै नै उपयुक्त हुन्थ्यो। नेपाली नेताहरू कस्ता छन् भने गल्ती गर्ने अनि सेल्फ जस्टिफिकेसन खोज्ने। सेल्फ जस्टिफिकेसनमा जानु हुँदैन कसैले पनि, सबैले सेल्फ क्रिटिसिजममा आफूलाई उभ्याउनुपर्छ। सेल्फ क्रिटिसिजम भनेको त म सुध्रिन्छु, सुधार्नेपट्टि छु, मेरो आशय गल्ती थिएन, गल्ती हुन पुगेको भएदेखि सुधार्न तयार छु। नेल्सन मण्डेलाले भने जस्तो क्या, म हार्दिनँ कि जित्छु, होइन भने सिक्छु भनेको छ क्या उनले। सिक्नु पनि जित्नु नै हो नि त। नेल्सन मण्डेलाले आफ्नो जीवनबाट त्यो पुष्टि गरे। 27 वर्ष जेल बसे, हार स्वीकार गरेनन्, अन्त्यमा उनी विजयी बने। यिनीहरूको जस्तो भए मैले 27 वर्षसम्म सङ्घर्ष गरेँ, मलाई खोइ त भन्ने थिए, यिनीहरू जस्तो भए। तर उनले बाहिर आउने बित्तिकै संसारले उनलाई चाहिँ राष्ट्रपति हुनको लागि भन्यो। अब साउथ कोरियामा त उनी एकलौटी छँदै थिए, होइन म त आदर्शको लागि काला र गोराको बिचको जो रङ्गभेद छ, असमानता र विभेद छ, त्यसलाई हटाउन मेरो जीवन हो, मैले त्यो हटाइहालेँ, अब मलाई केही पनि चाहिएन, म चाहिँ व्यक्तिगत जीवन बिताउँछु भन्ने अड्डी कसे उनले, मलाई राष्ट्रपति चाहिएको छैन। अब सिङ्गो संसारले चाहिँ अनुनय विनय गर्यो, होइन कमसेकम तपाईँ एक टर्मको लागि भए पनि बसिदिनुपर्छ भनेपछि उनी एक टर्म राष्ट्रपति बसे, त्यसपछि 8-10 वर्ष बाँचेर दिवंगत भए। अब यहाँ अब विद्या भण्डारीलाई अहिले पनि पुगेको छैन। ल, अब एउटा साधारण नेताको गृहिणी श्रीमतीलाई यिनीहरूले उठाएर महिला सङ्घको अध्यक्ष बनाए, रक्षा जस्ता मन्त्रालयहरूको मन्त्री बनाए, त्यतिले नपुगेर 2 टर्म राष्ट्रपति पनि बनाए, अब अझै पुगेको छैन। अब जुन जनता साउथ कोरियाका जनताको कुरा गरियो, अब यहाँका एमाले जनहरू चाहिँ अरू कसैलाई नमान्ने, उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, नेता स्वास्नी त ढोक्न बानी परेका यिनीहरू, बरु विद्या भण्डारी भए हुन्छ भन्नेतिर पुग्दै सायद विद्या भण्डारीलाई नै अगाडि बढाएर कैयौँ अनुत्तरित प्रश्नहरूको उत्तर खोज्नेतिर यिनीहरू छन् कि भन्ने देखिन्छ। यसबाट हामीहरूमा रूपान्तरण छैन, हाम्रो स्तर उक्सेको छैन भन्ने बाहेक त यसबाट केही पनि देखिँदैन। त्यसो भएको हुनाले यो अभिव्यक्ति होइन, बालेन शाहको अभिव्यक्तिमा चाहिँ मलाई सबैभन्दा त्यसमा राम्रो लागेको कुरा चाहिँ के भने राजनीतिको फ्लेभर भन्दा पनि एउटा इनोसेन्ट प्रधानमन्त्री जस्तो क्या। त्यति बेर चाहिँ प्रदीप गिरीले शेरबहादुर देउपा पहिलोचोटि प्रधानमन्त्री भएपछि जस्तो छ हाउसमै बोलेको प्रदीप गिरीले। प्रदीप गिरी चाहिँ प्रदीप गिरीको इनोसेन्टनेसलाई बिम्ब बनाउँदै ब्रिटिस प्राइम मिनिस्टर एटली जस्तै हो चाहिँ शेरबहादुर देउपा भनेको, सिम्पलेस्ट अफ the simple. Sher Bahadur एउटा चप्पल रातो एउटा चप्पल सेतो लाएर ख्वाङ ख्वाङ खोक्दै खोया बिर्के दिल्ली बजारमा धोक्दै अर्का डेरामा गएर घुर्दै सुत्ने एउटा ब्याकग्राउन्ड उनको त्यो हो। एउटा सिम्प्लिसिटी त त्यहाँबाट आयो नि त। र त्यो सिम्प्लिसिटीभित्रको एउटा महान अभियान, लोकतन्त्र प्राप्तिको अभियान भन्ने भ्रम दिन उनीहरू सफल हुँदै आए। त्यही भ्रमको जगमा उनी चाहिँ 5 चोटिसम्म प्रधानमन्त्री भए। भ्रमवश प्रदीप गिरीले एटलीसँग तुलना गर्दै सिम्पलेस्ट अफ the simple हुनसम्म पनि भन्न भ्याए। अब अहिले प्रदीप गिरी त दिवंगत भइसक्नु भएको छ, सायद स्वर्ग नर्क छ भने उहाँबाट हेर्नु हुँदो हो सुरेन्द्र केसी के बोल्दैछ, शेरबहादुर देउपालाई मैले के भएँ भन्ने उहाँलाई पनि लाग्दो हो। तर शेरबहादुर देउपाभित्र कुटिलता थियो, सिम्प्लिसिटी भन्दा नि कुटिलता नै थियो भन्ने उनको व्यवहारले देखाउँछ। सिम्पल हुन्थ्यो भने कहाँ यो हरकत गर्थे र? जे भयो त्यसको लागि म क्षमा प्रार्थी छु, तर देशवासीसँग छु यति त भनिदिनु पर्थ्यो। पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे गनाउँदै डङडङती अर्का देशमा गएर उत्तानो टाङ लाउनु, लुरु लुरु स्वास्नीको पछि लागेर मार्केटिङ गर्दै हिँड्नु सुहाउने कुरा हो? हामीले यस्तो हुन्छ नगर साथी हो भनेर यही शब्दमा प्रश्न उठाउन खोज्दा हामीलाई नै दुनियाँका छोराछोरीको हुर्मत दिने कैयौँ कमैयाहरू तल चिच्याउँथे। अब यी कमैयाहरू अहिले चाहिँ के भन्छ, अहिले पनि गाली गलौजमै रमाउँछन् कि यिनीहरू पनि, सद्बुद्धि आयो कि यिनीहरूमा पनि? यिनीहरूको अहिले पनि त्यो बोली सुन्दाखेरि त अस्ति एउटा धार्मिक कार्यक्रममा म पुगेको थिएँ। यो मणिचुड पहाडमा एउटा गुम्बा रहेछ लार्केल लामाले चलाएको, गुरुको दर्शन गर्नु पर्यो भनेर हामीहरू त्यहाँ गयौँ। एउटा कार्यक्रममा हामीहरू सहभागी भयौँ, एउटा उत्सव जस्तो थियो त्यो। एउटा फोटो हालिदिइहालौँ गुरुको के अरे गुम्बा अवलोकन गरेको भन्ने हिसाबले मैले एउटा चाहिँ तस्बिर हालिदिएँ। एउटाले त यस्तो मुख छोडेर चाहिँ त्यहाँ कमेन्ट लेखेछ, म छक्क परेँ। वास्तवमा त्यो चिया जलपान खाँदै यताउता गर्दै चलिरहेको एउटा कार्यक्रम थियो, कुनै धार्मिक भावनाको मात्रै त्यो कार्यक्रम पनि थिएन। मान्छे खाइरहेको थिए, यताउता गरिरहेको थिए, गुम्बाको चलन अनुसार केही पाठ यस्तो जस्तो पनि त्यहाँ भइ नै रहेको थियो। तर जुन त्यो डेढ अक्कलेले त्यहाँ मलाई गाली गलौज गर्यो तुच्छ शब्दमा, यो महेन्द्रबहादुर पाण्डेको भन्दा पनि तुच्छ शब्दमा क्या, त्यहाँको परिवेश त्यस्तो थिएन। त्यस कारणले परिवेश पनि हामीले थाहा पाउनुपर्छ, त्यसको सन्दर्भ के हो त्यो पनि थाहा पाउनुपर्छ, त्यसको विषयवस्तु र प्रासङ्गिकता के हो त्यो पनि थाहा पाउनु पऱ्यो नि त। त्यो सबै कुरालाई रिलेट गरेर आफ्नो धारणा बनायो भने मात्रै त्यो अमुक विषयप्रति न्याय हुन्छ नि त। तर त्यो परिपाटी हामीसँग भएन क्या। अब शेरबहादुर म बिरामी भनेर त्यहाँ छु भनेर भ्रम दिएका छन् देशवासीलाई, मार्केटिङमा कुदिरहेछ बुढो। बा एउटा भिडियोमा हस्पिटल जाँदै गरेको मात्रै हो कि देख्दाखेरि त्यस्तो देखियो, बा हस्पिटलै गएको हो कि? तर जहाँसम्म मलाई लाग्छ उपचारको लागि उनी सिङ्गापुर उपचार गराइरहेको व्यक्ति हङकङ किन आउँथे होला र? तर पार्टीले एउटा प्रेस नोट जारी गरिदिनु। पहिला आर्जुको बारेमा पनि यही भन्थे, आर्जु राखी लाउन दिल्लीमा यस्तो के के भन्थे, ए यहाँ कराउँथे। भरे त उनी त त्यहाँ त के अरे पाठेघरको अपरेसन गराउन गएकी रहेछिन् एपोलोमा, एउटा विज्ञप्ति जारी गरिदिए भइगयो नि त। भ्रममा राखिदिने क्या, अनि अनुमानको आधारमा अन्ठसन्ठ भन्ने, अनि सच्चाइ मिसलिड हुने, मान्छेको चरित्र हत्या हुने, अनि आरोप प्रत्यारोप चल्ने, यहाँ छौँ हामीहरू। यो काम हामी नगरौँ भन्छु। सोसियल मिडियालाई पनि दुरुपयोग नगरौँ, नेताहरूले सही आचरण गरिदिउँ र आधिकारिक निकायले चाहिँ त्यसको आधिकारिकतालाई पनि सँगसँगै लिएर, जस्तो परराष्ट्र मन्त्री चाहिँ भारत गए, परराष्ट्र मन्त्री चिन गए, यसमा तपाईँको के भनिदिन्छ। अब के एजेन्डा पहिला त्यो थाहा पाउनु पऱ्यो नि त। के एजेन्डा लिएर परराष्ट्र मन्त्रीको चाहिँ भारत भ्रमण भयो, के एजेन्डा ल्याएर चिन भ्रमण भयो, त्यसपछि के के एजेन्डाहरू चाहिँ त्यहाँ प्राप्त भए, त्यसलाई जारी गरेपछि हामी त्यसको वरिपरि घुम्ने हो। अन्ठसन्ठ भनेर चाहिँ ए त्यो गैर जिम्मेवारी भयो नि त्यो त। तर हामी कहाँ प्रवृत्ति हाबी चाहिँ त्यही छ। जस्तो केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि रको चिफ चाहिँ सुइँ आए सिधै बालुवाटार, अनि रातको 12 बजे हाउस विघटनको निर्णय भन्ने कुरा भयो। यो सबैलाई एक ठाउँमा राखेर हेरियो। केपी ओली भनेको महाकाली गर्ने मान्छे हो, रले आएर दुई तिहाई बिगार्नको लागि हामी छौँ, तिमीहरू चुनावमा जाऊ भनिदियो, अनि यिनले हाउस विघटन गरे भन्ने कुरा आयो। अब सत्य के हो त कसैलाई पनि थाहा छैन, एउटै कुरा थाहा छ, हाउस विघटन भयो र त्यो गैर संवैधानिक थियो। 72 सालको संविधानमा मध्यावधिको व्यवस्थै छैन। त यस्तो किसिमको असंवैधानिक हरकत चाहिँ केपी ओलीले किन गरे होला त भन्ने कुरा त अनुत्तरित नै रह्यो। पछिबाट उनले धेरै पछि उनले मैले पार्टीको अस्तित्वका लागि यो गरेको भन्दै, अब उनीहरूको पार्टीको अस्तित्वको लागि संविधानमाथि प्रहार गर्न पाइन्छ त? उनीहरूको पार्टी उनीहरूको पार्टी विधानबाट चल्छ, नेपाल देश चाहिँ संविधान बमोजिम चल्छ। उनी चाहिँ नेपाल देशको प्रधानमन्त्री भएको हुनाले पार्टी विधानअनुसार शासन गर्ने हकदैया उनलाई बन्दैन थियो। देशको संविधानमा मध्यावधिको व्यवस्था थिएन। तर अब छाडा देश भएको हुनाले जसलाई जे मन लाग्यो त्यो गरिदिने, जसलाई जे भन्नु पर्यो त्यो भनिदिने, त्यस्तो पाइन्छ र भने नि।
डाक्टर साहब, आफ्नो महाधिवेशनमा रासोपा सांसद अमरेश कुमार सिंह उपस्थित नभएको विषय पनि चर्चामै रह्यो हिजो, त्यो चाहिँ के होला?
अब त्यो कर्मको फल नि त। अब अमरेश कुमार सिंहको पनि विगत उति राम्रो छैन होइन, टिकट नपाउने बित्तिकै पार्टीमा विद्रोह गर्ने भन्न त उनी भन्थे मलाई त पार्टीले निकालेको हो। त्यसपछि स्वतन्त्र सांसदको स्वतन्त्र उम्मेदवारको रूपमा सर्लाहीमा उम्मेदवार बने, विजयी बनेर आए इत्यादि। तर उहाँमा एक्सट्रिमिजम चाहिँ उहाँमा प्रशस्त नै हाबी देखिन्छ। त्यसपछि उहाँले बालेन शाहले चुनाव जितेनन्, प्रधानमन्त्री भएनन् भने म आत्मदाह गरिदिन्छु भने जब एउटा सांसद हारजितमा जीवन तिलाञ्जली भनेको त मूर्खता हो नि। त्यसो भने चलिरहेको थियो जीवन। पछि उनलाई उद्योग मन्त्रीको रूपमा अगाडि सारियो, त्यसलाई उनले अस्वीकार गरे। हामीले बजारमा सुनेअनुसार उनले परराष्ट्र मन्त्री ताकेको थियो र उनले परराष्ट्र मन्त्री पाउने सम्भावना थिएन, त्यो हामीलाई थाहा थियो। त्यसपछि चाहिँ गृहमन्त्रीको प्रकरण आयो, त्यतातिर आँखा लगाएको भन्ने कुरा भयो। त्यो पनि नभएपछि उनी विद्रोही भएर निस्किए र के भन्न थाले भने एउटा भाउजूलाई रिस उठ्यो सरकार विघटन गरिदिने, अर्को भाउजूलाई रिस उठ्यो सिंहदरबार जलाउने भनिदिए। यसबाट उनको असन्तुष्टि चाहिँ बाहिर आउँछ। त्यसको पछिल्लो नमुना उनको त्यहाँ अनुपस्थिति होला। अब अन्तर्यमा के छ त्यो त मेरा पनि मित्र हुनुहुन्न होला अमरेश कुमार, संवाद भएको छैन।
हजुर डाक्टर साहब, अब रवि लामिछानेको भाषणमा जाउँ। उहाँले बालेन शाहसँग भएको सहमतिमा कुनै समस्या आउन दिन्न, सरकार सञ्चालन गर्न चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकिएको छ, अब भटाभट गोल हान्ने जिम्मा बालेनजीको हो र आफूलाई चुक्ली लगाउनेहरूलाई नभई इतिहासलाई जवाफ दिन उहाँले बोलिरहेको चाहिँ उल्लेख गर्नुभयो हिजो आफ्नो प्रथम महाधिवेशनमा। बालेनजीलाई यो बल दिएको छ, झुकेर मेरो खुट्टामा आयो भने पनि त्यो बल चाहिँ पास गर्ने जिम्मा मेरो बालेनकै खुट्टामा भन्नुभएको छ।
अब हुन त राजनीतिमा अराजनीतिक शब्दावली र कुराकानीको के अर्थ होला र? अब जब त्यसैमा तपाईँले उभिएर प्रश्न गर्नुभयो भने कहिलेकाहीँ आत्मघाती गोल पनि लाग्छ नि त बाबु। मलाई हिजो एकजना मित्र थिए मेरा लन्डनका, एउटा प्रकरण अहिले विश्वकप पनि चलिरहेछ होइन, एउटा खेलकै प्रकरण आइरहेको थियो, दुईजना ब्ल्याक प्लेयरहरू रहेछन् अरे। त्यो बिचको एउटा बल हान्ने प्रक्रियालाई के भन्छ, लास्टमा बराबरी भयो भने के भन्छ त्यो के पेनाल्टी गोल हाल्ने क्रममा पेनाल्टी हो,
पेनाल्टी हो, बराबर भयो भने पेनाल्टी हुन्छ लास्टमा।
पेनाल्टी गोल गर्ने क्रममा दुईटा ब्ल्याक प्लेयरहरू थिए, दुइटैको बल चाहिँ आउट भयो। दुइटैको बल आउट भएपछि यिनीहरूले चाहिँ ब्ल्याक थिए, अघि नेसनालिटीको कुरा उठाउनु भयो नि बालेन शाहले, यो त ग्लोबल कुरा हो नि त। यस्तो चिन्तन के मान्छेमा, म मात्रै देशभक्त हुन्छु अरू सबै अराष्ट्रिय हुन्छन् भन्ने भाष्य हो नि त्यो। अनि दुइटै बल आउट भइसकेपछि सायद तिनीहरू अस्ट्रेलियन थिए, अब त्यो दुईटा बल आउट भइसकेपछि त हार जितमा आफ्नो जित त भएन। यो चाहिँ यिनीहरूले चाहिँ पैसामा आफूलाई बेचेर यो हरकत गरेको। कति कति ठाउँमा आत्मघाती गोल पनि हुन्छ र मारिन्छ, भिडले नै प्लेयरलाई मारेको यस्तो पनि दृष्टान्त छ क्यारे कता कति। त्यस कारणले रवि लामिछानेले भनेको कुरा हो, तर कहिलेकाहीँ आत्मघाती गोल पनि हुन्छ। त्यस्तो भयो भने चाहिँ के हुन्छ त फेरि? त्यस कारणले राजनीतिमा राजनीतिक व्याख्या नै हुनु पर्यो, प्राविधिक व्याख्या हुनु भएन राजनीतिमा। विचारका कुराहरू त्यहाँ मन्थन। त्यसै पनि महाधिवेशन वैचारिक थलो पनि हो, अनि त्यो विचारको आधारमा नेतृत्व चयन गर्नेलाई महाधिवेशन भनिन्छ। कसको विचार कस्तो आउँछ त? बालेन शाहको कस्तो विचार आउँछ, रवि लामिछानेको कस्तो विचार आउँछ, कुनै तेस्रो विचार आयो भने त्यो विचार कस्तो हो र तिनको बिचमा मतदान गराउने र जुन विचारले जित्यो त्यही नेतृत्व हुने। तर यहाँ त पहिल्यै रेडिमेड छ, बालेन शाह प्रधानमन्त्री हुने, रवि लामिछाने पार्टी अध्यक्ष हुने, अरू भनेको ऐरे गैरे आइरहने गइरहने, यही कुरा छ। बढीमा तिनै साना पदहरूमा चाहिँ प्रतिस्पर्धा हुन सक्ने भयो, बाँकी त केही पनि हुँदैन।
हो, सर्वसम्मत रवि लामिछाने सभापति, वरिष्ठ नेता बालेन शाह पनि सर्वसम्मत भन्ने कुरा आइसक्यो।
अनि भनेपछि गोल यो पेनाल्टी भन्ने कुरा कहाँबाट आएर यहाँ? त्यो एकार हो, एउटा प्राविधिक कुरा हो, कर्मकाण्ड हो, बस सम्पन्न हुन्छ, कथाको अन्त्य हुन्छ।
अब उहाँले हाम्रो सम्बन्धमा मुख मिटाउनेहरू पनि धेरै छन्, चुक्ली लगाइदिनेहरू पनि धेरै छन्, म तिनलाई जवाफ दिन बोलिरहेको छैन, म इतिहासलाई जवाफ दिन बोलिरहेको छु भन्नुभएको छ नि त, यो चाहिँ के हो र साहब?
ठिकै छ। बीपी कोइरालाले एउटा भन्नुभएको थियो 2015 सालको संविधानको सन्दर्भमा, त्यो संविधान यस्तो थियो जो चाहिँ प्रजातन्त्रको पक्षमा पनि हुन सक्थ्यो, विपक्षमा पनि हुन सक्थ्यो। त्यो संविधान चाहिँ त्यस्तो थियो। यो बीपीले कुरा गर्दाखेरि राजा महेन्द्रले चाहिँ सबै कुरा इतिहासले जवाफ दिन्छ, हामीले जवाब दिइरहनु पर्दैन भनेको थिए एउटा सन्दर्भमा महेन्द्रले। अनि एउटा लेखाइमा बीपी कोइरालाले के लेखेका छन् भने, र अन्तत इतिहासले जवाफ दियो, संविधान चाहिँ प्रजातन्त्रको विरुद्धमा प्रयोग भयो भनेको छ। त्यस कारणले त्यहाँ रवि लामिछानेले के भने अर्कोले के भन्यो गौण कुरा हो, भोलि इतिहासमा के हुनेछ महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। एउटा प्राविधिक कुरामा उनीहरू छलफल, किनभने यो पहिले रेडिमेड छ क्या, यहाँ के हुन्छ भन्ने कुरा रेडिमेड छ। त्यो भनेको आगामी 5 वर्षको नेतृत्व चयन गर्ने, नेतृत्वको वैधता स्थापित गर्नेदेखि पार्टीको सङ्गठनात्मक संरचनालाई चाहिँ व्यवस्थित गर्ने, यति त हो रासोपा। किनभने त्यहाँ कुनै वैचारिक मन्थन हुँदैन, राजनीतिक लाइनमा त्यहाँ मतदान हुँदैन, केही पनि हुँदैन। त्यहाँ एउटा प्राविधिक कुरा हो।
तर गएकाहरूले पनि त चर्चा परिचर्चा बढी गरे नि त। बाबुराम भट्टराईले पनि अब रासोपाको राम्रै चर्चा गर्नुभयो डाक्टर साहब। म अब कुनै ललिपप खान आएको होइन, अब मैले केही गर्दाखेरिमा चाहिँ बाबुराम भट्टराईले केही खान आयो कि भनेर भन्छन्, त्यस्तो होइन भन्नुभएको छ। उता राजेन्द्र लिङ्गदेनले राजालाई बालेन शाहले राजा ल्याउँछ भनेर पनि राप्रपाको भोट पनि बालेन शाहलाई गयो पनि भन्दै हुनुहुन्छ। अब गगन थापाले हामी रासोपाको दुश्मन होइन प्रतिस्पर्धी हो भन्दै हुनुहुन्छ। अब सीके राउतले चाहिँ विश्वेश्वर प्रसाद कोइरालासँग रवि लामिछानेलाई तुलना गर्नुभयो, बालेन शाहको राम्रै बखान गर्नुभयो। डाक्टर साहबलाई कसरी हेर्नु?
हो, यी बखानवादीहरू भनेका चाहिँ बेइमानहरू हुन्, यस्ता फटाको त कुरै नगरौँ होइन, बाबुराम र सीके राउतको कुरै नगरौँ, त्यो टोटल फटाइ हो।
राजेन्द्र लिङ्गदेनको कुरा चाहिँ
राजेन्द्र लिङ्गदेन र गगन थापाको भनाइ चाहिँ तात्विक छ।
गगन थापा
गगन थापाले एकदम सही, किनभने गगन थापालाई त दुश्मन सम्झाएको थियो रासोपावालाले, म दुश्मन होइन, तिमीहरूको प्रतिस्पर्धी त हुन् नि त, फेरि म प्रतिस्पर्धी मात्रै हुँ, एकदम उच्च कुरा हो त्यो। अब हाम्रो राजेन्द्र लिङ्गदेनले भनेको कुरा पनि विचारणीय किन छ भने यी फटाहरू यो बालेन शाह भनेको हाम्रो मान्छे हो, यो बालेन शाह भनेको राजतन्त्र ल्याउने मान्छे हो। किनभने अघि नेपो किड्सको कुरा गर्नु, एउटा नेपो किड्सको नमुना त बालेन शाह आफै पनि हो नि, किनभने बालेन शाहको बाबु पनि दरबारभित्रको काम गर्ने मान्छे हो, बालेन शाहको बाबु पनि दरबारभित्र काम गर्ने भएको हुनाले निश्चय नै बालेन शाहले चाहिँ राजा ल्याइदिन्छ भन्ने चाहिँ यिनीहरू डङ्का पिटेर हिँड्थे। तिमीहरू भ्रममा छौ केटा हो, यो भ्रमबाट पनि बिउत भन्दैछन् राजेन्द्र लिङ्गदेन। त्यो दुईजनाको कुरा विशिष्ट छ, बाँकी दुईजनाको कुरा त त्यो बेकारमा, त्यो त्यति पढे लेखेका मान्छेले त्यस्तो तुच्छ कुरा नभनेको भए हुन्थ्यो। तर उनीहरूले आफ्नो लेभल देखाए, त्यहाँ चारैजनाले आफ्नो लेभल देखाएका छन्। अब प्रदीप ज्ञवालीको त कुरै नगरौँ, किनभने अब के भन्ने है, अब यता महेन्द्रबहादुर पाण्डेको बोली त्यस्तो छ, प्रदीप ज्ञवालीको ल्याकत त्यस्तो छ, फल देशले भोगिरहेछ, देखिरहेछौँ त बाबा हामीले।
बालेन शाहले डाक्टर साहब यही कार्यकालमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्छौँ, अर्को कार्यकालमा फेरि यही एजेन्डा बोकेर हामी चुनावमा जाँदैनौँ भन्ने कुरा छ।
त्यो पनि युगान्तकारी भनाइ हो। अब यिनीहरू त त्यही कुरा हो नि त, हामी महाकाली, हामी काला पानी, हामी अरुण तिन भन्ने हो नि, फटाहरूले त्यसो भनी भनी त्यो तात्विक कुरा भनेको छ उनले पनि। सहकारी र एउटा कुन भनेको छ तिनले, हो सहकारी र सुकुम्बासीको हामी यो अवधिमा सेटल गर्छौँ, त्यसपछि नयाँ एजेन्डा लिएर आउँछौँ भनेको छ होइन।
सुकुम्बासी यही एजेन्डा बोकेर अर्को चुनावमा जाँदैनौँ।
बस अब हामी वेट एन्ड सी हेरौँ अब होइन। अब रुसीमा एउटा उखान छ, नेताले चाहिँ त्यस्तो ठाउँमा पनि पुल बनाउने कबुल गर्छ अरे जहाँ नदी नै हुँदैन। नेता त त्यही हो आखिर विश्वव्यापी रूपमा। अब यी बालेन शाह भन्ने जो नयाँ नेता छन् यिनको चाहिँ हेरौँ न त, अर्को चुनावमा के एजेन्डा लिएर आउँदो रहेछन् हेरौँ न त हामी। र यसको ताल्लुक कहाँ छ भनेदेखि सुकुम्बासी र सहकारीको समस्या सेटल भयो भने त त्यो त वास्तवमा ठुलो कुरा हो, किनभने ऊ पोखरा पनि पुरै डोजर चलेको कुरा आइरहेछ होइन, काठमाडौँ त हामी देखिरहेछौँ, नेपालव्यापी रूपमा यो समस्या छ। अव्यवस्थित सहरीकरणमा पनि हामी चुकी नै रहेका छौँ, हाम्रो पर्यावरण पनि ध्वस्त नै छ। यही टुकुचामा हामी हेर्न सक्छौँ, धोबी खोलामा हेर्न सक्छौँ, मनोहरामा हेर्न सक्छौँ। मनोहरा फाँटको हालत हेरौँ त, त्यहाँ म एउटा यो के डाँडा गाउँ के हाँडी गाउँ के गाउँ अरे थियो, हामी पनि गएका थियौँ नि, यो केएमसी कलेज भएको ठाउँको नरे,
ए हामी डाक्टर साहब र हामी गएको गैरी गाउँ।
हो गैरी गाउँको आज कस्तो गैरी कसरी अतिक्रमण रहेछ त, यो त वास्तवमा सही थिएन, यसलाई त हामीले सफा गर्नु एकदमै जरुरी थियो। तर यो समस्याको जड त राजनीतिक दल हो नि त। अब त्यो पोखराको कुन खोलो अरे, त्यो फिस्टे खोलो कि के अरे, त्यो पुरै उनीहरूले त्यहाँ सुकुम्बासी बस्ती बसाएको ढल फिस्टे खोलामा लगेर हालिदिएको, अनि त्यो चाहिँ फेवाताल पुगेको। ग्लोबल एउटा रुल्स यसमा लागु त्यो गर्नै पाइँदैन। हामी त के भने यो विश्व सम्पदामा सूचीकृत 10-12वटा विश्व सम्पदा भएको एकदम समृद्ध देश हो हाम्रो। हामी पो गति छाडेर गरिब माग्ने हौँ। हाम्रा पूर्वजहरू त महान र समृद्ध हुन्। हाम्रा त संसारभरि 950 भन्दा कम 912-18 चाहिँ विश्व सम्पदामा सूचीकृत सम्पदाहरू छन्। त्यसमा 13वटा त नेपालका मात्रै छन् र अरू 18 चाहिँ क्रममा छन् हाम्रा। त्यत्रो समृद्ध देश हो नि हाम्रो त। बाफ्रे हाम्रा पुर्खाहरू त। तर हेर्नु त हाम्रो अनुहार, हाम्रो हालत। त्यस कारणले यो चिजलाई त हामीले हृदयङ्गम गरेर पुनर्व्यवस्थापन त गर्नै पर्छ। त्यसमा एउटा एजेन्डा चाहिँ सुकुम्बासी हो। सहकारी भनेको त भ्रष्टाचारसँग सम्बन्धित छ, भ्रष्टहरूलाई त पाता कस्ने हो, भाटे कारवाही गर्ने हो, कुनै अर्को उपाय छैन। त्यो दुईवटा गर्छु भनेको छ। यदि त्यति भयो भने मेरो विचारमा त्यो काम कम होइन, ठुलो कुरा हुन्छ त्यो।
हजुर, अब अन्त्यमा डाक्टर साहब, उहाँले हाम्रो पार्टी सानो महत्त्वाकांक्षाले होइन देश बनाउने हुटुटीमा बनेको छ। हाम्रो पार्टी एक्सप्रेस वेमा हिँडेको छ, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, लेफ्ट राइट होइन, हाम्रो पार्टी विकासवादी पार्टी हो, हामी राष्ट्रियताप्रति कसैले पनि हाम्रो राष्ट्रियताप्रति कसैले शङ्का गर्नु पर्दैन भन्नुभएको छ। हामी नियमभन्दा बाहिर जाँदैनौँ, पार्टीमा यस्तो बिउ नरोपौँ कि रुख बिचबाटै छुट्याउनु नपरोस् भन्ने उहाँको मुख्य कुरा रह्यो।
त्यो तात्विक कुरा छ, किनभने गुटबन्दी एउटा पदको लडन्त भिडन्त यस्तामै हाम्रा राजनीतिक दलहरू चाहिँ आजको ठाउँमा आएका हुन्। अब त्यो कथा दोहोरियो भने त गन्तव्यमा बाधा पुग्छ भन्ने चिन्ता यदि बालेन शाहको मतलब मनैदेखि आएको चिन्ता हो भने त्यो भनाइमा हाम्रो पनि सहमति छ, ऐक्यबद्धता छ। जहाँसम्म एक्सप्रेस गाडी इत्यादि भन्ने कुरा छ, हाम्रो शुभकामना छ, हामीले चाहेको पनि त्यही हो। तर निर्वाचित प्रधानमन्त्री उहाँहरूले बाटो बिराएर उहाँहरू त्यहाँ पुगिरहनु भएको छ, किनभने 72 सालको संविधानलाई टेक्नु भएको छ। जेनजी विस्फोटको मर्मको विरुद्ध थियो त्यो। जेनजी विस्फोट नयाँ वैधानिक व्यवस्था अपेक्षा गरिरहेको थियो, उहाँहरूले त्यसलाई स्वार्थको अगाडि नतमस्तक भएर सबै कुल्चिनु भएको छ, टेक्नु भएको छ यो संविधान। अनि आचरण गर्नुहुन्छ र धम्क्याउनुहुन्छ, जरुरी पऱ्यो भने अख्तियारलाई 5 वर्ष पनि कारबाही मिल्दैन नि। त्यो त संवैधानिक निकाय, यो त अख्तियारका नालायक भ्रष्ट पदाधिकारीहरू आत्तिएर मात्रै हो, होइन भने त्यहाँ आउने नै आवश्यक छ भने तपाईँ यहाँ आउनुहोस् भन्ने हैसियत हो नि अख्तियारको त। तर अब भ्रष्टाचारको दलदलमा पद किनेर पुगेका केटाहरू छन् त्यहाँ, खुल्लम खुल्ला छन् नि त उनीहरू त भागभन्डाको आधारमा पुगेका के जयबहादुर चन्द जस्ता। त्यसपछि उनीहरू कमजोर मनोदशामा छन्। त्यसकारण त्यो चाहिँ एउटा विधिको शासनको धज्जी उडाउने कुरा छ, त्यो चाहिँ प्रधानमन्त्रीले गर्न पाउनुहुन्न। बाँकी चाहिँ एक्सप्रेस गाडीमा उहाँहरू चढेको हो भने हामी पनि त्यहाँ बस्न एकदम उतारू छौँ र यो गाडीलाई सगरमाथाको टुप्पोमा पुर्याउन हामीहरू चाहन्छौँ, किनभने जहिले पनि हामी फेदीमा भयौँ क्या, लक्ष्य टुप्पो हुनुपर्छ, त्यसमा हामी प्रधानमन्त्रीसँग छौँ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल धन्यवाद।